उपत्यकामा हुने व्यापारको आयात निर्यात सहजीकरणका लागि चोभारमा निर्माण गरिएको सुख्खा बन्दरगाहको 2078 चैत 22 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। तर बन्दरगाह अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उद्घाटन भएको 2 वर्षसम्म पनि सञ्चालनमा आउन नसकेपछि गत मङ्सिरमा निजी क्षेत्रलाई 5 वर्षका लागि जिम्मा दिएको थियो। त्यसयता केही चलायमान देखिए पनि भन्सारतर्फ भने अझै सुनसान छ।
दुई भागमा चाहिँ बनाएको छौँ। एकपट्टि चाहिँ हामीले पूर्ण रूपमा भन्सार प्रयोजनको लागि हो भने अर्को चाहिँ यो आन्तरिक टर्मिनल भनेर यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाएको छौँ। अब फास्ट्याग नहुँदा भन्सारमा चाहिँ अहिले पनि आवत जावत चाहिँ अलिक कमै छ भन्सार जुन हामीले बनाएको आधी क्षेत्रमा, तर आधी क्षेत्रमा चाहिँ जुन हामीले यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाइराखेको छौँ, यहाँ चाहिँ प्रशस्त गाडीहरू पनि आइराखेका छन्, नयाँ चाहिँ सवारी साधनहरू पनि आइराखेको छन्।
यो बन्दरगाह द्रुतमार्गसँगै सञ्चालनमा आउने अवधारणामा निर्माण गरिएको थियो। तर द्रुतमार्ग निर्माणमा ढिलाइ हुँदा भन्सारको कार्यले अझै गति लिएको छैन। वीरगञ्ज, विराटनगर, भैरवा लगायतका भन्सार कार्यालयको चाप कम गर्न द्रुतमार्गबाट आयात निर्यात गर्न भन्दै एसियाली ब्याङ्कबाट ऋण लिएर 1 अर्ब 56 करोडमा यो बन्दरगाह निर्माण गरिएको थियो। 220 रोपनीमा फैलिएको बन्दरगाहमा 500 भन्दा बढी कन्टेनर पार्किङ गर्न सकिन्छ। राजधानीमै रहेको र पूर्वाधारका हिसाबले सुविधा सम्पन्न हुँदाहुँदै पनि निजी क्षेत्र अझै आकर्षित हुन सकेको छैन।
काठमाडौँलाई बेस गरेर मगाउँदा चाहिँ वीरगन्जबाट वीरगन्ज कस्टममा नहेरिकन जसरी कलकत्ताबाट वीरगन्ज ल्याएर वीरगन्ज ड्राइपोर्ट अथवा वीरगन्ज कस्टममा ल्याउँछ नि, त्यहाँबाट हेर्ने सिस्टमै नभएर सिधै सिल गरेर कन्टेनरै यहाँ ड्राइपोर्टमा ल्याउने गर्नुपर्छ। होइन भने अब वीरगन्जमा पनि चेक गर्ने, बाटोमा पनि चेक गर्ने, फेरि यहाँ ल्याएर चेक गर्ने, त्यसो गऱ्यो भने त यहाँ किन कस्ट गर्ने त, सिधा वीरगन्ज कस्टममा गरेपछि त सिधै यता ल्याउन सकिन्छ नि त।
चोभार सुख्खा बन्दरगाह गत मङ्सिरदेखि ट्रान्स नेपाल TRS लजी पार्क कम्पनीले सञ्चालन गर्दै आएको छ। 5 वर्षका लागि 2 करोड 88 लाखमा दिए पनि पछिल्लो समय चहल पहल बढ्दै गएपछि राजस्व बाँडफाँडमा गएर 5 वर्षको 8 देखि 10 करोड रुपियाँ आर्जन हुने आकलन गरिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले बताएको छ। समिति अन्तर्गत देशभर 8वटा सुख्खा बन्दरगाह सञ्चालनमा छन्। रसुवागढीमा निर्माणाधीन छ भने दोधारा चाँदरीमा निर्माणको तयारी भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।